संसदको अवरोध हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रयास जारी। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरू र प्रधानमन्त्री बीच आज पनि बालुवाटारमा छलफल। सहकारी प्रकरणको छानबिनमा सहमति नजुट्दा संसदको बैठक भोलिसम्मका लागि स्थगित। संसदीय मान्यतामा निष्पक्ष र तटस्थ भूमिका निर्वाह समामुखलाई काङ्ग्रेसको आग्रह। संसदीय छानबिन समिति बनाउनु पर्ने माग विपक्षी दलहरूको एकमत। प्रतिपक्षी दलहरूको बैठकमा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिनुपर्नेमा राप्रपाको जोड। प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 7 गते चौथो पटक विश्वासको मत लिने तयारी। चुनौतीका बीच विश्वासको मत पाउनेमा विश्वस्त रहेको प्रधानमन्त्रीको भनाई। संसदको अवरोध अन्त्य गर्न शीर्ष राजनैतिक तहमा छलफल। सहमति खोज्न प्रधानमन्त्री दल सकारात्मक रहेको नेपाली काङ्ग्रेसको भनाई। वैदेशिक रोजगारीको क्रममा नेपाली श्रमिकहरूमाथि शोषण भइरहेकोमा नेतृत्वलाई चिन्ता। श्रमिकहरूको समस्या समाधानमा लाग्न सरकारलाई काङ्ग्रेसको सभापति देउवाको आग्रह। राष्ट्रिय राजनीति तमासामा भइरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। स्थायित्व र वामपन्थी कम्युनिस्टहरू बीचको एकता हुनुपर्नेमा नेपालको जोड। बागमती नदी किनार सरसफाई महाअभियानको 12औं वर्षमा प्रवेश। महाअभियान अन्तर्गत हालसम्म 6000 बिरुवाको वृक्षारोपण। ललितपुर महानगरपालिका 12 खोकनामा भएको चोरीको घटनामा संलग्न 6 जना पक्राउ। चोरी गरेका सुन चाँदीका गरगहना तथा आइफोन लगायतका धनमाल बरामद। भारतीय सीमासँग जोडिएका मध्य प्रदेशका 4 जिल्ला 3 दिनका लागि बन्द। चुनावलाई लक्षित गरी नेपालको एकमात्र रेलवे सेवा पनि अवरुद्ध रहने। तनहुँको आबु खैरेनीबाट जमुनेसम्मको निर्माण अवधिमा 155 दिनको म्याद थप। समय अवधिमा 9 ठेक्का सम्पन्न गर्न पूर्वी खण्डको चाइना कम्युनिकेसन कन्स्ट्रक्सनको हातमा। हेटौँडा उपमहानगरपालिकाद्वारा चालु आर्थिक वर्षको 10 महिनामा लक्ष्यको 85% राजस्व सङ्कलन। अघिल्लो आर्थिक वर्षको सो अवधिको तुलनामा करिब 4.52%ले काम। नेपालमा मनसुन गतिविधि सक्रिय हुनु पूर्व निरन्तर तापक्रम वृद्धि। देशका धेरै ठाउँमा 40 डिग्रीभन्दा बढी तापक्रम मापन। इजरायलद्वारा गाजामा भइरहेको आक्रमण रोक्न दक्षिण अफ्रिकाद्वारा अन्तर्राष्ट्रिय अदालतमा निवेदन। इजरायली आक्रमणबाट हालसम्म प्यालेस्टाइनीको मृत्यु हुनेको सङ्ख्या 35,000 माथि। र ललितपुर मेयर कप महिला T20 क्रिकेटको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई फाइनल खेलमा एपीएफसँग सुदूरपश्चिम प्रदेश 2 रनले पराजित।